केपी ओली र शेरबहादुर देउवाको दुई तिहाईको सरकार अथवा तत्कालीन काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारले यो चीनद्वारा प्रस्तावित गरेको ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र आफूलाई औपचारिक रूपमा प्रवेश गरायो। गराएपछि भाद्र 23 र 24 गते हाम्रो यहाँ देशमा अर्को फ्याक्टरले चाहिँ त्यसलाई आफ्नो रियाक्सन गरे, प्रतिक्रिया देखाए र त्यो प्रतिक्रिया पश्चात नेपालमा आज बालेन्द्र शाहको सरकार छ, जुन सरकारको चाहिँ कुनै रूप रङ केही पनि छैन। त्यसको कम्पनले युरोप र अमेरिकामा पनि ठुलो चिरा ल्याइसकेको छ। त्यो कस्तो विस्फोटन भयो, बडो इन्ट्रेस्टिङली हामीले यसलाई हेर्नुपर्ने हुन्छ। अब सोभियत अन्त्यको सँगसँगै विश्वमा नयाँ पोलिटिकल प्याराडाइम प्रस्ताव गर्ने काम तत्कालीन पोलिटिकल साइन्टिस्टहरूले गर्न थाले। पोलिटिकल साइन्टिस्ट र पोलिटिसियन्सको बिचमा दुईटा अन्तर सम्बन्ध हुन्छ। पोलिटिकल साइन्टिस्टहरूको काम प्याराडाइम सेटिङ गर्छ, जस्तै हाम्रो अहिले यहाँ प्रोफेसर डाक्टर नेउपानेहरूले गरिराख्नु भएको छ, उहाँहरू जस्ताले चाहिँ पोलिटिकल प्याराडाइम सेट गर्छ र पोलिटिसियन्सहरूले त्यहाँ एक्टरको रूपमा फेरि काम गर्छ। त्यो सोभियत अन्त्यभन्दा अगाडि कस्तो किसिमको ग्लोबल पोलिटिकल प्याराडाइम कस्तो थियो भने त्यसलाई कोल्ड वार प्याराडाइम भन्ने गर्छ, शीत युद्धकालीन नमुना, जहाँनिर शक्ति, विश्व शक्ति तिनवटा ब्लकमा विभाजित थियो, सोसलिस्ट ब्लक, क्यापिटलिस्ट ब्लक र नन एलाइनमेन्ट ब्लक, असंलग्न राष्ट्रहरूको एउटा ब्लक थियो। यद्यपि असंलग्न राष्ट्रको नन एलाइनमेन्टले आफूलाई ब्लक मान्दैन थियो, तर सोसलिस्ट र क्यापिटलिस्टहरूले त आफूलाई एकदम ब्लक मान्थ्यो। नन एलाइनमेन्टको ब्लकको च्याम्पियन चाहिँ, तर आजको लिबरल क्यापिटलिजम आफै पराजित भएर आफ्नो सर्भाइभलको लागि एटलान्टिकले निर्माण गरेको विश्व शक्तिको केन्द्र एटलान्टिक, जसलाई अहिले नर्थ एटलान्टिक भनेर भन्छन्, नर्थ एटलान्टिकले निर्माण गरेको त्यो विश्व शक्तिको केन्द्र र पुँजीवादी व्यवस्था, उदार पुँजीवादी व्यवस्था, लिबरल क्यापिटलिजम आफै आज आफ्नो रक्षाको लागि चीनमा आएर 200वटा बोइङ खरिद गर्नुपर्ने बाध्यतामा आइपुग्यो। So this is the scenario of the global politics that the global paradigm shifting अहिले त्यहाँनिर भयो। अब यसको कारण पक्ष, अघि नै कारण पक्ष भनेका छन्। 89मा एउटा जब त्यो बेला सोभियत कोल्याप्स हुँदै थिए, कोल्ड वारको प्याराडाइमको रूपान्तरण हुँदै थियो, त्यो बेला संसारमा न्यू प्याराडाइम प्रस्ताव गरिरहेको थियो पोलिटिकल साइन्टिस्टहरूले। त्यसमध्येमा दुईजना हार्वर्ड युनिभर्सिटीका गुरुचेलाको बिचमा अबको विश्व यस्तो हुनेछ भनेर प्रस्ताव गर्ने, फ्रेमिङ गर्ने, प्याराडाइम सेटिङ गर्नमा प्रतिस्पर्धा चल्यो। त्यसमध्येमा एकजना प्रोफेसर फ्रान्सिस फुकुयामा, उनले चाहिँ the end of the हिस्ट्रीको theory ल्याए र लिबरल क्यापिटलिजमको ट्रायम्पिङ, त्यसको ग्लोबलाइजेसन, त्यसको युनिभर्सलाइजेसन भनेको छ, अझ त्यसको विश्वव्यापीकरणको, त्यसको शाश्वतकरणको उसले चाहिँ दाबी गर्यो। तर सँगसँगै प्रोफेसर स्यामुअल हन्टिङटन, जो फुकुयामाका टिचर थिए, प्रोफेसर स्यामुअल हन्टिङटनले त्योसँग, त्यो थ्योरीसँग, त्यो प्याराडेमिक थ्योरीसँग डिसएग्री गरेर वा त्यसलाई काउन्टर गरेर क्ल्यास अफ सिभिलाइजेसन्स वा सभ्यतात्मक द्वन्द्वको चाहिँ नयाँ प्याराडाइम प्रस्ताव गरे। त्यो क्ल्यास अफ सिभिलाइजेसन्सको एसे वा पछि 1996मा जसलाई उसले पुस्तकको रूपमा विकास गरे, त्यो पुस्तकको एउटा कोटेसनबाट म कारण पक्षलाई थोरै व्याख्या गर्छु र म अहिलेको रिसेन्ट जियोपोलिटिकल इस्युमा चाइनामा भएका समिटको कुरा म गर्छु। त्यो पुस्तकमा एउटा फ्रेज छ, बडो पावरफुल फ्रेज छ। सोभियत कोल्याप्सपछि संसारमा समाजवाद र पुँजीवाद, वैचारिक रूपमा समाजवादले वैचारिक राजनीतिक रूपमा समाजवादले पुँजीवादले पिँधमा पारेको मानिसहरूलाई ठुलो आशा देखाएको थियो कोल्ड वार पिरियडभरि वा लगभग 1990को दशकसम्म। भनेपछि 1917मा जब सोभियतमा क्रान्ति भयो, समाजवादी क्रान्ति भयो, 17को क्रान्ति र 90 भनेपछि झन्डै 50-60 वर्षसम्म पश्चिमाहरूले, पश्चिमी युरोप र अमेरिकाले खडा गरेको पुँजीवादको जुन एउटा पुँजीवादले निर्माण गरेको पिँधका मान्छेहरूको आशा चाहिँ समाजवादले देखाएको थियो। तर त्यो समाजवाद चाहिँ अन्त्य भयो, समाप्त भयो। अब त्यसपछि मान्छेहरूको लागि के चाहियो त? समाजवाद र कार्ल मार्क्स लेनिन आफ्नो मुक्तिदाता नभएपछि, समाजवादबाट अब आफ्नो मुक्ति नहुने देखेपछि विश्वमा मानिसमा ठुलो पिँधमा भएका मान्छेहरू, भुइँ मान्छे भन्ने जुन हाम्रो चलन छ, पिँधमा भएको भुइँ मान्छेहरूमा एउटा निराशा, एलिनेसन, एउटा अलगावको एउटा परिस्थिति आयो। कैयन मानिसहरूले पुँजीवादसँग सम्झौता गरेर अगाडि बढे, कैयन विद्वानहरू पुँजीवादसँग सम्झौता गरेर अगाडि बढे। मास पिपुल, त्यो बेला मास जनसङ्ख्याको ठुलो मास चाहिँ समाजवादी व्यवस्थाभित्र समायोजित हुँदै अगाडि पनि बढे, के अरे पुँजीवादी व्यवस्थाभित्र। तर पुँजीवादले त, पुँजीवादको आधारभूत चरित्र भनेको त शोषणै हो। शोषणबाट नै पुँजीवादले आफूलाई जस्टिफाई गर्न सक्छ। भनेपछि समाजवादको विकल्पमा, अब समाजवादको विकल्प समाप्त भयो, त्यो सर्भाइभ हुन सकेन, सस्टेन हुन सकेन, त्यो दिगो भएन। भनेपछि त्यहाँनिर त्यसको विकल्पमा मानिसहरूले नयाँ विकल्प खोजे। खोज्दाखेरि मान्छेहरू चाहिँ प्री मोडर्न सोसाइटीको आफ्नो इतिहास खोज्न थाले मान्छेले। यो क्यापिटलिजम र liberalism, liberal capitalism and Marxist socialism दुइटै यो मोडर्नाइजेसनलाई, समाजलाई मोडर्नाइज गर्ने दुईटा ग्रेट इन्जिन्स अफ मोडर्नाइजेसन हो। यो आधुनिकीकरण गर्ने दुईटा ठुलो इन्जिनहरू थिए। तर म त्यसमध्येमा एउटा इन्जिन बन्द भयो। अब आधुनिकीकरणको, आधुनिकवादको जहाज चाहिँ उड्न छोडे। समाज, साहित्यले समाजलाई, चिन्तनले समाजलाई उत्तराधुनिकमा लगिसकेको थियो। दर्शनको सवालमा, चिन्तनको सवालमा समाजलाई उत्तराधुनिकमा गइसकेको थियो। तर राजनीतिक अर्थशास्त्र हिसाबले आधुनिकीकरणको जहाज अब रोकियो, किनभने एउटा इन्जिन जुन छ समाजवादको इन्जिन बन्द भयो। दुर्घटना त भएन, तर त्यो अर्को इन्जिन जुन समाजवादको इन्जिनको विकल्पमा त्यहाँ एउटा मानिसहरू चाहिँ के भयो भने यो आधुनिकवादभन्दा पहिलाको पूर्व आधुनिकवादमा पूर्व आधुनिक समाजहरूको खोजी गर्न थाले मान्छेले। त्यहाँ खोज्दाखेरि मानिसको मनमा एउटा प्रश्न उठ्यो, who we are, हामी को हौँ भन्ने एउटा प्रश्न जन्मियो। त्यो क्लास अफ सिभिलाइजेसनको एसेबाट म एउटा कोटेसन लिन्छु। हन्टिङटन लेख्छन्, we know who we are only when we know who we are not and only when we know who we are against with भन्ने एउटा फ्रेज छ। त्यसलाई म नेपालीमा भन्छु, हामी थाहा पाउँछौँ हामी को हौँ जब हामी थाहा पाउँछौँ हामी को होइनौँ, र तब मात्र हामी थाहा पाउँछौँ जब हामी कसका विरुद्धमा छौँ। अब यहाँ चाहिँ त्यो डाइलेक्टिकको चेन्ज भयो। हिजोको सर्वहारा वर्ग र पुँजीवादी वर्गको बिचमा, दुईटा वर्गको बिचमा वर्ग सङ्घर्ष हुने डाइलेक्टिक अब परिवर्तन भयो। त्यो होल साइन्टिफिक मेथड भनेर भनेका मार्क्सवादीहरूले र टु सम एक्सटेन्ट उदारवादीहरूले पनि त्यसलाई रेफरेन्सियल लेभलमा मान्ने साइन्टिफिक मेथड भनेको हिस्टोरिकल एन्ड डाइलेक्टिकल मेटेरियलिजमको जुन एउटा समाजको इतिहासको अध्ययन गर्ने जुन एउटा मेथड थियो, त्यो मेथड यहाँनिर काम नलाग्ने भयो। अब मानिसहरूको बिचको संवादको आधार के भयो भने who we are, हामी को हौँ भन्ने प्रश्नबाट सुरु हुने भयो। अब who we are, हामी को हौँ भन्ने प्रश्नबाट सुरु गर्दाखेरि we know who we are when we know who we are not, हामी को हौँ भनेर हामी त्यो बेला थाहा पाउँछौँ जब हामी को होइनौँ भनेर थाहा पाउँछौँ। भनेपछि सोकल्ड मोडर्नाइजेसनको पिरियडभरि, सोकल्ड आधुनिकीकरणको पिरियडभरि हामीलाई हामी जे हौँ त्यो होइन, जे हौँ त्यो होइन भन्ने कुरा बनाउन खोजेको रहेछ। हामी जे हौँ त्यो होइन।
त्यसलाई छोप्ने काम गरेको रहेछ। त्यसलाई छोप्ने कामलाई नै आधुनिकीकरणको प्रक्रिया रहेछ। त्यसले गर्दा हामी जे होइनौँ त्यसलाई त्यो तिमी हौ भनेर हामीलाई पढाएको रहेछ। यो एडुकेसन सिस्टमको आधुनिकीकरणको 70 वर्षको आधुनिकीकरण मोडर्नाइजेसनमा हामी जे होइनौँ त्यसलाई हो भनेको रहेछ, जे हामी हौँ भनेका छौँ त्यसलाई निषेध गरेको रहेछ। भनेपछि हामी त हौँ त, हामी त नेपाली हो, तर हामीलाई बाबुरामजीले भने जस्तो विश्व मानव बनाउने, वैज्ञानिक मानव बनाउने होइन, त्यस्तो योजनामा हालेको रहेछ। उदारवादीको थ्योरी अनुसार हामीलाई ऱ्यासनल ह्युमन बनाउने, तार्किक मानव बनाउने, र मार्क्सवादीको थ्योरी अनुसार हामीले तपाईँको प्रोलिटेरियन ह्युमन होइन, सोसियलिस्ट ह्युमन, समाजवादी मानव, विश्व समाजवादी व्यवस्था, विश्व समाजवादी समाजको सदस्य बनाउने योजना चाहिँ यो दुईवटा ग्रान्ड मोडर्नाइजेसन प्रोजेक्टभित्रबाट हामीलाई हामी जे हौँ त्यो होइनौँ, त्यो होइन भनेर छ। हामी त नेपाली हौँ, नेपालीभित्र पनि हामी बाहुन, छेत्री, तामाङ, मगर, गुरुङ, राई, लिम्बू हौँ, त्यहाँभित्र पनि हाम्रो वंश गोत्र छ। फेरि त्यो सबैलाई होइन, तिमी यो होइन, तिमी चाहिँ विश्व समाजवादी व्यवस्थाको सदस्य हो भनेर बनाएर त्यो त त्यो बन्नुपर्छ भनेर हामीलाई एजुकेट गरेर छ। अर्कोतिर उदारवादीले के भनेर छ, होइन तिमी त सचेत, विश्वको सचेत मान्छे हो, लिबरल इन्लाइटेन्ड म्यान हो भनेर त्यो बन्नुपर्छ भनेर हामीलाई त्यो बनाएको रहेछ। त्यो बन्ने प्रयत्न हाम्रो असफल भयो र हामी फेरि आफ्नो रुटमा फर्किँदाखेरि we know who we are when we know who we are not, हामी के होइनौँ भन्ने कुरा हामीले 1990 पछि थाहा पायौँ। थाहा पाएपछि हामी हाम्रै धर्म, हाम्रै संस्कृतितिर फर्के। अब के हुन थाले, यो सङ्कट संसारभरि आयो, यो सङ्कट अमेरिकामा पनि आए। अब विश्वमा समाजहरू कसरी निर्माण भएको छ भने हाम्रै नेपाली घर घरमा एक एकजना दुई दुईजना सदस्य छ जसले अमेरिकाको, अस्ट्रेलियाको, क्यानाडाको, जापानको कुनै पनि देशका नागरिकताको प्रमाणपत्र लिएको छ। सिभिक नेसनलिजम हिसाबले राष्ट्रिय नागरिक राष्ट्रवादको हिसाबले उनी ती हाम्रा सदस्यहरू, ती हाम्रा मानिसहरू अमेरिकी वा अस्ट्रेलियन वा केनेडियन भइसकेको छ, युरोपियन भइसकेको छ सिभिक नेसनलिजमको हिसाबले। र अमेरिका उदाहरणको लागि अमेरिकाको नागरिक भइसकेको, सिभिक नेसनलिजमको हिसाबले अमेरिकाको नागरिक भइसकेको मानिसले त्यहाँ अमेरिकामा Christmas holiday, new year holiday, Halloween, Easter लगायतका चाडपर्वहरू त्यहाँ हामीले त्यहाँ मान्नुपर्ने हुन्छ। त्यसका त्यो चाडपर्व अमेरिकाको जुन कल्चरल चाडपर्वहरू छन्, क्रिसमस, हलोविन, इस्टर लगायतका चाडपर्वहरू, त्यो चाडपर्वहरू चाहिँ उनलाई एउटा नेपाली जो अमेरिकी भएको छ नागरिक राष्ट्रवादको हिसाबले उनलाई त्यो चाडपर्व जस्तै लाग्छ, किन त्यहाँ छुट्टी पाउँछ, बोनस पनि पाउँछ होला, सुविधा पनि पाउँछ होला, त्यो उनलाई चाडपर्व जस्तो लाग्छ। त्यो चाहिँ उनको लागि चाडपर्व भए, होलिडे जस्तो भए। तर यतापट्टि फेरि उनलाई दसैँ, यहाँ काठमाडौँको नेपालको क्यालेन्डर अनुसार त्यहाँ दसैँ पनि हुन्छ, तिहार पनि हुन्छ, त्यहाँ लोसार पनि हुन्छ, त्यहाँ उभौली उधौली पनि हुन्छ। अनि उसले के गर्छ, काठमाडौँको नेपालको क्यालेन्डर अनुसारको दसैँ, तिहार, उभौली उधौली, लोसार पनि मनाउँछ। अनि दसैँ, तिहार, उभौली उधौली, लोसार मनाउँदाखेरि चाहिँ उसको त्यहाँ चाहिँ सोल एफिन, यो चाहिँ चाडपर्व होइन, यो चाहिँ जीवन बाँचेको जस्तो लाग्छ उसलाई। तर क्रिसमस, हलोविन र इस्टरमा चाहिँ उसलाई चाड मानेको जस्तो हुन्छ। अब ऊभित्र दुईवटा व्यक्तित्वको टक्राउ हुन्छ। यस्तो किसिमको व्यक्तित्वको टक्राउ जब ऊभित्र हुन्छ, एउटा व्यक्तिभित्र टक्राउ हुन्छ, त्यो व्यक्तित्वको टक्राउभित्रबाट उसले एउटा अस्तित्वको सङ्कट मोलेको हुन्छ, क्राइसिस अफ आइडेन्टिटी त्यहाँ निर्माण भएको हुन्छ। त्यो न्युयोर्कको उदाहरण दिएको जस्तै काठमाडौँको उदाहरण त्यही हुन्छ। त्यही भएर हामीले काठमाडौँको गल्ली गल्लीमा वा सडकमा हेऱ्यो भने ओखलढुङ्गे समाज होइन, ताप्लेजुङ समाज, अथवा होटल खोले नै भन्यो भने, लज खोल्यो भने ताप्लेजुङ लज भन्छ, खोल्न चाहिँ यहाँ बागबजारमा खोल्छ होइन, तर नाम चाहिँ ताप्लेजुङ लज लेख्छ। त्यो कसरी आयो त? त्यो सोल सर्चिङ, सोल एफिनिटी, मान्छेको भित्र जीवन र बाहिरको चिजको बिचमा अलग भयो, सेपरेट भयो। अनि मान्छेले त्यसपछि यो आधुनिकताले बनाएको विश्व व्यवस्था र राजनीतिक व्यवस्था, नेपालभित्रको, नेपाल लगायतका देशभित्रको national policy, national system, polity भन्छौँ, राज्य समाज व्यवस्था र ग्लोबल व्यवस्था, ग्लोबल अर्डर पनि उसको आफ्नो आफ्नो चाहिँ सोल क्राफ्ट, उनीहरूको उसको आफ्नो आफ्नो स्वभावबाट बाहिर भयो, फरक भएपछि त्यो चिज खोज्दाखेरि विश्व समाजमा मानिसले ज्ञानको खोजमा, विज्ञान ज्ञानको खोजमा हुँदा हुँदा राजनीतिक व्यवस्थामा पनि समाज, राजनीतिक व्यवस्थामा पनि बदलाव आउने किसिमको दबाब मानिसहरूबाट भयो। अहिले ह्युमन इन्टरभेन्सन, मानवीय हस्तक्षेप त्यहाँसम्म पुग्यो। त्यहाँसम्म पुग्दाखेरि अमेरिकाको नेतृत्वमा बनेको ग्लोबल अर्डर जुन एटलान्टिक सेन्टर्ड बनाएर, एटलान्टिकलाई केन्द्र, विश्व शक्तिको केन्द्र बनाएर बनाएको ग्लोबल अर्डर अहिले काम नलाग्ने भयो, त्यो काम भएन। अब त्यो एटलान्टिक सेन्टरबाट त्यो ग्लोबल अर्डर सिफ्ट भएर एसियामा सर्दैछ, जसलाई एसियाटिक सेन्टर, एसियानिजम, ओरिएन्टलिजम भन्ने तिनवटा शब्द प्रयोग गर्छ। अरू पनि होला। सुरु सुरुमा ओरिएन्टल भन्थ्यो त्यसलाई, एसियाटिक पनि भन्थ्यो ब्रिटिसहरूको पालामा, ब्रिटिस इम्पेरियलिजमको पालामा। यहीँ बङ्गालमा एसियाटिक सोसाइटी अफ बेङ्गल भन्ने एउटा अनुसन्धान गर्ने संस्था राखेको थियो, एसियानिजम पनि भन्छ। त्यसरी पावर सेन्टर सिफ्ट हुँदै जाँदाखेरि अहिले युरोप चाहिँ यो अघिको मैले भनेको त्यो सूक्ष्म रूपमा मनोवैज्ञानिक र चेतनाको तहमा मान्छेले आफ्नो अस्तित्वको खोज गर्दाखेरि अस्तित्व, मानवीय सोल अस्तित्व, मानवीय स्वत्वको अस्तित्वलाई नकारेर बनाएको विश्व व्यवस्था, सामाजिक राजनीतिक आर्थिक व्यवस्थाले यो विश्वलाई जम्मा जम्मी 30-40 वर्ष मात्रै यो विश्वलाई त्यो व्यवस्थाले टिकायो। 1980-90को दशकपछि त्यो व्यवस्था ढल्यो र अहिले 20औं शताब्दी, 21औं शताब्दीको यो 20औं 21औं शताब्दीको तेस्रो दशकमा आउँदाखेरि त्यो विश्व व्यवस्थाको नयाँ प्रस्तावना आयो। आउँदाखेरि अमेरिकाको एउटा मोडल छ, डोनाल्ड ट्रम्पले त्यसलाई खुल्ला खुल्ला अमेरिका फर्स्ट भन्दै ल्याए। अब चिनियाहरूको एउटा मोडल छ। अहिले दुईटा मोडलमा अहिले विश्वमा प्रतिस्पर्धा चलिरहेछ। ग्रेट कम्पिटिसन चाहिँ दुईटा स्ट्रेटेजिक मोडलमा प्रतिस्पर्धा भइरहेछ। त्यो दुईटा मोडलको बारेमा ब्रिफली कुरा गरेर म टुङ्ग्याइहाल्छु। त्यो दुईटा मोडलमा अमेरिकाले आफूलाई के भनेको छ भने अमेरिकाले हिजोको अमेरिकाको नेतृत्वमा बनेको एटलान्टिक सेन्टर पावरलाई उसले अब डिसमेन्टल गर्यो, त्यसलाई उसले भत्काइदियो। भत्काउँदाखेरि युरोप चाहिँ अहिले युरोप चाहिँ जम्मा जम्मी एउटा सबरेन पावर नभएर, युरोपियन देशहरू चाहिँ सबरेन पावर नभएर अमेरिकाको सुरक्षाको छातामुनि रहनुपर्ने बाध्यात्मक स्थितिमा गए। त्योभन्दा अगाडि पनि अमेरिकाको सुरक्षा छातामुनि नै थिए, तर त्यो कुरो भोकल्ली भन्दैन थियो। तर डोनाल्ड ट्रम्पले आइसकेपछि त्यो कुरो भन्न थाल्यो। डोनाल्ड ट्रम्पले के भन्यो भने यदि मैले सुरक्षा गरिराख्नु पर्ने मेरो शर्तमा तिमीहरू हिँड्नुपर्छ। त्यसपछि अस्ति एउटा सानो शर्त नमान्दाखेरि जर्मनबाट उसले आफ्नो सेना चाहिँ फिर्ता बोलायो। अब मेरो सेना तिम्रो देशमा राखेर तिम्रो सुरक्षा गरिरहनु भन्ने मलाई जरुरत छैन। सो त्यो किसिमको व्यवहार अहिले अमेरिका र युरोपको बिचमा भयो। अनि यता चाइनाले चाहिँ के भन्यो भने चाइनाको सवालमा चाहिँ फेरि उसले नयाँ विश्व व्यवस्थाको प्रस्ताव गरेको छ। अब अमेरिकाले चाहिँ युएन सिस्टमभित्रबाट, जसलाई यो ब्रिटन वुड इन्स्टिट्युसन्स भन्ने गरेको छ, ब्रिटन वुड कन्सेन्ससबाट निर्माण भएको सिस्टम भत्काउने कुरा अमेरिकाले गरिरहेछ र त्यसमा नयाँ प्रस्ताव गरिरहेछ अमेरिकाले। र चाइनाले चाहिँ त्यो ब्रिटन वुड सिस्टमभित्रैबाट एउटा त्यसलाई नै सस्टेन गर्दै, त्यसलाई नै दिगो बनाउँदै, त्यसैको बेसमा, अहिलेको ग्लोबल अर्डरकै बेसमा त्यसलाई समृद्ध र बढी समावेशी, इन्क्लुसिभ बनाएर लानुपर्छ भन्ने चाहिँ चाइनाको प्रस्ताव छ। त्यो हिसाबले अहिले प्रतिक्रियावादी विश्व व्यवस्थाको प्रतिक्रियावादी शक्ति चाहिँ को भयो? अमेरिका भयो। वास्तवमा रिग्रेसनिस्ट चाहिँ को भयो? अमेरिका भयो। र चाइना जसलाई कन्टिन्युली, भारत र चीन जसलाई पश्चिमी मिडियादेखि बौद्धिक जगतले regressionist force in terms of global सिस्टममा प्रतिक्रियावादी शक्ति भनेर भनेको थियो, त्यो रिग्रेसनिस्ट पश्चगमनकारी शक्ति भनेर भनेको थियो वा प्रतिगमनकारी शक्ति भनेर भनेको थियो, त्यो शक्ति भनेर भारत र चीनलाई जसरी प्रोजेक्ट गरिरहेको थियो, त्यो कुरा चाहिँ भारत र चीन चाहिँ अहिले प्रोग्रेसिभ फोर्स भयो। यही ग्लोबल अर्डरलाई प्रगतिमा लाने प्रोग्रेसिभ फोर्स भयो। अमेरिका अहिले रिग्रेसिभ फोर्स भयो। र त्यो अमेरिकाको रिग्रेसिभ फोर्सको चाहिँ अमेरिकाको प्रस्ताव चाहिँ के छ भन्दाखेरि उसले चाहिँ के भन्यो भने अब संयुक्त राष्ट्रसङ्घको काम छैन, युनाइटेड नेसन्सको काम छैन, यसको काम चाहिँ केही ह्युमेनिटेरियन गतिविधि एक्टिभिटिज गर्नलाई ठिकै छ, तर ग्लोबल लेभलमा पोलिटिकल पिस मेन्टेन गर्नको लागि युनाइटेड नेसन असफल भएको हुनाले, युनाइटेड नेसनको सेक्युरिटी काउन्सिल असफल भएको हुनाले अस्ति पोहोर सालको डाभोस फोरमबाट डोनाल्ड ट्रम्पले बोर्ड अफ पिसको घोषणा गरे र त्यो बोर्ड अफ पिसमा अहिले 30-32वटा राष्ट्रहरू चाहिँ सदस्य भएको छ र एसियाबाट दुईवटा राष्ट्र पहिल्यैचोटि सदस्य भएको थियो, पाकिस्तान र इन्डोनेसिया। त्यसमा अहिले इन्डोनेसियाले विथड्र गरेको जस्तो लाग्छ। Pakistan is still member of the Board of Peace and त्यो पाकिस्तानको बोर्ड अफ पिसको मेम्बरको हैसियतले इरान र अमेरिका इजरायल वारमा पाकिस्तानले मेडिएसन गर्ने भूमिका अमेरिकाले दिए। त्यो के को आधारमा दिएको भनेदेखि बोर्ड अफ पिसको मेम्बर भएको हिसाबले। यद्यपि युरोपियनहरूले के दाबी गरेको थियो भने यो मेडिएसन गर्नको लागि सबभन्दा उचित राष्ट्र चाहिँ भारत हुन्छ भन्ने चाहिँ युरोपियनहरूको प्रस्ताव थियो। तर भारतलाई त्यो भूमिका भन्दा भारतको विकल्पमा भारतको प्रतिस्पर्धी पाकिस्तानलाई चाहिँ त्यो भूमिका डोनाल्ड ट्रम्पले दियो। यो किनभने भारत त बोर्ड अफ पिसको मेम्बर होइन। अनि बोर्ड अफ पिस चाहिँ ग्लोबल सेक्युरिटी र ग्लोबल स्टेबिलिटी र ग्लोबल कन्फ्लिक्टलाई पिसको लागि बनाएको बोर्ड अफ पिस भयो। त्यसले संयुक्त राष्ट्रसङ्घलाई विस्थापित गर्ने भयो। त्यसका मुनि पावरहरूको सवालमा चाहिँ G2 भन्ने एउटा प्रस्ताव राखेको छ। ग्रेट 2 भनेको अमेरिका र चाइना चाहिँ दुईवटा ग्रेट राष्ट्रहरू शक्तिहरू हुने, जसले आफ्नो आफ्नो हेमिस्फियरमा हेजिमोनी कायम गर्ने, आफ्नो आफ्नो क्षेत्रमा चाहिँ आफ्नो आफ्नो पोलिटिकल हेजिमोनी दबदबा कायम राख्ने। त्यो हिसाबले ल्याटिन अमेरिका र युरोपमा चाहिँ चाइनाले केही पनि गर्न नपाउने, अनि एसियामा र अफ्रिका चाहिँ बाँडफाँड होला, 50-50 गर्ने होला। एसिया र अस्ट्रल एसियामा पनि अमेरिका र चाइना इक्वल सेयरिङ गर्ने, तर एसियामा चाहिँ चाइनाको आफ्नो पावर हेजिमोनी रहने, तर एसियाको पावर चाहिँ चाइनाले अर्को तिनवटा शक्तिसँग सेयर गर्नुपर्ने, त्यो चाहिँ भारत र तपाईँको के अरे जापानसँग सेयर गर्नुपर्ने, यो ढङ्गले उसले प्रस्ताव गरेको छ। त्यो हिसाबले कोर 5 नेसन भनेर उसले डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको छ। त्यो कोर 5 नेसनमा चाहिँ चीन र America great two great nation त हुने नै भयो, त्यसको अलावा जापान, भारत र रसिया यो अर्को तिनवटालाई इन्क्लुड गरेर कोर 5 नेसनको रूपमा प्रस्ताव गरेको छ। यो मोडल चाहिँ, यो मोडलमा विश्व व्यवस्था अर्डर निर्माण गर्ने भनेर प्रस्ताव लिएर ऊ बेजिङमा गए। अस्ति बेजिङमा गयो। बेजिङमा जानुभन्दा अगाडि दबाब सिर्जना गर्नलाई अमेरिका चाइनाको एलाइ कन्ट्री भनेको इरानमाथि वार गरेर उसको मिलिट्री क्यापेबिलिटी टोटल ध्वंस गरेर अनि ऊ बेजिङमा गएर आफ्नो नेगोसिएसन पावर बढाउने भनेर गए। बेजिङमा चाहिँ प्रेसिडेन्ट सी जिनपिङले आफ्नो ओपनिङ रिमार्क्समा चाहिँ के भनेको छ भने हामी यो थ्युसिडिडिस ट्र्यापमा पर्न हुँदैन हाम्रो दुईवटा देश भन्ने एउटा भनेको छ र हामीले हाम्रो दुईवटा देशले संसारलाई के दिने भन्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने कुरा उसले 3-4वटा प्रश्न सी जिनपिङले भने। जवाबी ओपनिङ रिमार्क्समा डोनाल्ड ट्रम्पले कस्तो किसिमको बडी ल्याङ्ग्वेज, उसले शब्दमा त बोलेन तर उसको भाव कस्तो थियो भने ती सबै गफ गर्ने कुरा हो के, मुख्य कुरा तिमी र म मिलेर यो विश्व खाइदिउँ न भन्ने जस्तो सेन्समा उसले चाहिँ कुरा राखे। दुईवटा शक्ति मिलेर बाँडफाँड गर्ने हो कि बाँकी गफ गर्ने विषय हो भन्ने जस्तो कुरा गरे। त्यो हिसाबले अब त्यो प्रस्ताव बेजिङमा राख्यो, त्यो प्रस्ताव बारेमा छलफलै भएन। जे होस् त्यो प्रस्ताव टेबलमा औपचारिक रूपमा अनौपचारिक रूपमा बेजिङमा गए। अब चिनिया मोडल के छ त, त्यसको काउन्टर मोडल चिनियामा के छ भने चिनको चाहिँ के छ भने उसले चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर चारवटा इनिसिएटिभ अगाडि सारेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ कनेक्टिभिटीको लागि, सिभिलाइजेसन इनिसिएटिभ सभ्यताहरूको बिचको डायलग, the American policy अनुसारको सभ्यता बिचको कन्फ्लिक्ट होइन कि द्वन्द्व, सभ्यता बिचको द्वन्द्व कि होइन कि सभ्यता बिचको डायलग भनेर भनेको छ बेजिङले। तेस्रो चाहिँ global economic initiative, development initiative, विकास चाहिँ विन विन गर्ने, साझेदार गर्ने, सबैलाई बराबर सँगसँगै लाने भन्यो। चौथो चाहिँ यो तिनवटा इनिसिएटिभलाई सक्सेस पार्नको लागि ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र जाने भन्ने कुरा भयो। ग्लोबल सेक्युरिटी इनिसिएटिभ चारवटा इनिसिएटिभलाई अगाडि सारेर global development, global governance initiative अहिले बेजिङले अगाडि सारेको छ। नेपालको सवालमा यो विषयमा केपी ओली र शेरबहादुर देउवाको दुई तिहाईको सरकार अथवा तत्कालीन काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारले यो चीनद्वारा प्रस्तावित गरेको ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र आफूलाई औपचारिक रूपमा प्रवेश गरायो। गराएपछि भाद्र 23 र 24 गते हाम्रो यहाँ देशमा अर्को फ्याक्टरले चाहिँ त्यसलाई आफ्नो रियाक्सन गरे, प्रतिक्रिया देखाए र त्यो प्रतिक्रिया पश्चात नेपालमा आज बालेन्द्र शाहको सरकार छ, जुन सरकारको चाहिँ कुनै रूप रङ केही पनि छैन। अब यो भन्दाखेरि यो कस्तो किसिमको सरकार भन्ने, यो गभर्मेन्ट कस्तो किसिमको गभर्मेन्ट भन्ने, यो एकदम ट्रान्जिसनको एकदम इन्स्ट्रुमेन्टल, एकदम कसैको यो बफर स्टेटको गभर्मेन्ट जस्तो छ कि यो। त्यही भएर उनीहरूले बालेन सरकारले नेपाललाई बफर स्टेट पनि भनेका छन्। हामी बफर स्टेट होइन, हामी सिभिलाइजेसनल स्टेट हो, हामी पनि सभ्यतात्मक राज्य हो। तर अहिलेको गभर्मेन्टको काम चाहिँ कम्प्लिटली बफर स्टेटको गभर्मेन्ट जस्तो भएको छ। बफर भनेको हामीले तपाईँको यो जङ्गल र मान्छे बस्तीको बिचमा पनि बफर स्टेट राख्छ कि, त्यसलाई एउटा नेपालीमा बडो इन्ट्रेस्टिङ शब्द छ, त्यो मेमोरीमा अहिले मेरो आएन। त्यो बडो तपाईँको त्यो बफर स्टेटको कन्सेप्ट छ। त्यो बफर स्टेट भनेको चाहिँ बफर स्टेटको चाहिँ आफ्नो मालिक हुँदैन, त्यो जसले आए पनि आएर गएर पावरफुलले त्यसलाई आफ्नो त्यो प्रयोग गर्ने। र अहिले चाहिँ यो नेपाललाई बफर स्टेटको रूपमा चाहिँ चीनलाई कन्टेन गर्ने र कम्पिट गर्ने अमेरिकाको डिफेन्स एन्ड सेक्युरिटी स्ट्राटेजीभित्रबाट चीनलाई कन्टेन गर्ने भनेको उसलाई लिमिटेड बनाउने, उसलाई घेराबन्दी गर्ने र घेराबन्दीमा राखेर उसँग विश्वमा प्रतिस्पर्धा गर्ने जुन अमेरिकाको प्रतिरक्षा नीति र सुरक्षा नीति छ त्यो भित्रबाट काम गरिरहेछ। र नेपालको अर्को महत्त्वपूर्ण एक्टर भारतलाई चाहिँ अमेरिकन प्रणालीभित्रै राख्नको लागि इन्डो पेसिफिकको लिडरसिप भारतले गर्ने, क्वाडको लिडरसिप पनि भारतले गर्ने र चीन अमेरिकाद्वारा प्रस्तावित कोर फाइभमा पनि एसियाको पावरमा सेयरिङ गर्ने हिसाबले चीन बराबरको हैसियत दिने भनेर भारतलाई अलिकति लोभ्याएर चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्तावसहित चाहिँ अहिले तपाईँको जियो पोलिटिक्स संसारमा चलिरहेको छ। यसमा भारतले पनि यही हो भनेर आफ्नो नीति स्पष्ट गरेको छैन भारतले। चीनले चाहिँ यो कुरा यसरी यो सस्टेन हुँदैन, यो तिमीद्वारा प्रस्तावित नीति सस्टेन हुँदैन भनेर अस्वीकार गरिसकेको छ। युरोपले यो त हुँदै हुँदैन भनेर अस्वीकार गरिसकेको छ। विशेष गरेर क्यानाडाको तपाईँको प्रधानमन्त्रीले त आउटराइटली रिजेक्ट गरेको छ। मिडल कन्ट्रीहरूले पनि यसलाई अस्वीकार गरेको छ। तर डोनाल्ड ट्रम्पको कन्फिडेन्ट के छ भने योबाट म फेरि विश्वलाई अमेरिका सेन्टर्ड वा एटलान्टिक सेन्टर्ड फेरि वर्ल्ड अर्डर क्रिएट गर्न सक्छु भन्ने उसलाई उसको कन्फिडेन्ट छ। र डोनाल्ड ट्रम्प प्रशासनको कुरा के छ भने हामी चाहिँ रणनीतिक रूपमा हामी एभ्री डे हामीले चाहिँ विजय हासिल गरिरहेको छ भन्ने उसको दाबी छ। यो दाबीको बिचमा विश्व शक्ति अहिले रुमलिरहेको छ। अब यो कसरी आगामी दिनमा कसरी जाला हामीले हेर्दै जानुपर्नेछ।